हाई हेलो एभ्रिवान, सेवारो। आज चाहिँ म चाहिँ थेप्लो बनाउनु लागि लिम्बूबाट चाहिँ लुङ्गाक्चा भन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ हरियो मकैको, हरियो मकैलाई मजाले केलाएर छराएर चाहिँ मिक्सीमा पिसेर चाहिँ कम्ती कम्ती पानी हाल्दै पिसेर चाहिँ यस्तो भयो। त्यसपछि यसलाई चाहिँ अब म चाहिँ अराठेको पातामा प्याक गर्छु। प्याक गरेर चाहिँ यहाँनिर मोमो पकाउने भाँडामा चाहिँ स्टिम गर्छु। यसमा चाहिँ केही पनि मिक्स गरेको छुइनँ मैले चाहिँ, सिर्फ त्यही मकैलाई मात्रै हो, हरियो मकैलाई। अनि चम्चीले कम्ती कम्ती उघाउँदै यहाँनिर पातामा राखेँ। अनि यसलाई सेप मजाले मिलाउँदाखेरि पनि हुन्छ, तर मैले चाहिँ ऱ्यान्डमली हालेको छु, लगाएको छु। अनि अर्को चाहिँ यो पातामा नभएर चाहिँ जुन चाहिँ त्यो मकैको खसेला हुन्छ नि, त्यसमा चाहिँ प्याक गरेर मजाले बोइल गर्दाखेरि पनि झन् राम्रो हुन्छ। तर मैले चाहिँ यो अराठेको पातामा चाहिँ बोइल गर्नु लागि चाहिँ रेडी गर्दैछु। सेप मिलाउँदाखेरि चाहिँ भरे पाक्दाखेरि राम्रो देख्छ, तर म चाहिँ मिलाइनँ त्यतिकै। यसलाई चाहिँ मजाले प्याक गरेर चाहिँ यसरी पाता चाहिँ मजाले दबारेर प्याक गर्नुपर्छ। प्याक गरिसकेपछि चाहिँ यसलाई चाहिँ बाहिरबाट बाँध्दाखेरि चाहिँ फुस्किँदैन, राम्रो हुन्छ। तर म चाहिँ त्यतिकै नबाँधिकनै प्याक गरेर यहाँनिर स्टिम गर्नु लागि रेडी गर्दैछु। त्यसपछि मेरो यो स्टिम गरिसकेर पाक्यो। मोमो पकाएको भन्दाखेरि पनि धेरै टाइमसम्म राखेँ। अनि यहाँनिर अब कस्तो भएछ हेरौँ। पाक्नु चाहिँ पाकेछ, दामी पाकेको छ। त्यसपछि अब यो सबै म निकाल्छु। निकालिसकेर यहाँ हेर्नुहोस् त कस्तो दामी प्योर अर्ग्यानिक, यसमा कुनै मिसावट छैन, केमिकल छैन। यसरी नै बनाएर खायो भने चाहिँ हेल्दी पनि हुन्छ। तपाईँहरू पनि बनाएर टेस्ट गर्नुहोस्, ट्राई गर्नुहोस्। यस्तो बनाएर खायो भने चाहिँ यो चाहिँ एकदमै अडिलो पनि हुन्छ, हेल्दी पनि हो। हामी चाहिँ पहिला सानोमा चाहिँ मम्मीले यस्तो खसेलामा बनाएर दिनुहुन्थ्यो, हामीले चाहिँ खान्थ्यौँ। अन्त त्यो सानोमा खाएरदेखि चाहिँ अब अहिले चाहिँ ट्राई गर्ने। यस्तो कस्तो दामी देखिरहेछ, वाइट पनि दामी देखिरहेछ। अब म चाहिँ टेस्ट गर्छु। टेस्ट गरिसकेँ, कस्तो मिठो गुलियो छ। जुन चाहिँ हरियो मकै हामीले पोलेर खान्छ नि, त्यस्तै खालके गुलियो मिठो छ, एकदमै मिठो। मलाई चाहिँ पुरा मन पर्यो। जुन चाहिँ यो हरियो मकैको रोटी भन्दाखेरि पनि यो चाहिँ बेस्ट लाग्यो।